4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। औपचारिक भ्रमणमा प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीन जाने। भ्रमणका क्रममा चीनसँग कुनै ऋण सम्झौता नहुने उल्लेख। सभामुख घिमिरे र कम्बोडियाका प्रधानमन्त्री मानेट बीच शिष्टाचार भेटवार्ता। भेटका क्रममा दुई देशको हितका बारेमा छलफल भएको जानकारी। प्रधानमन्त्रीको चीन भ्रमण उपलब्धिमूलक हुने कांग्रेस सभापति देउवाको भनाई। बीआरआई परियोजना अनुदानमा स्वीकार गर्ने कांग्रेसको ठहर। पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा दुई साम्प्रदायिक समूह बीच झडप, दर्जनौं मानिस हताश भएपछि 7 दिने युद्धविराम घोषणा। र नेपाल प्रिमियर लिगको ट्रफी प्रधानमन्त्रीद्वारा अनावरण। महिला नेपाल प्रिमियर लिगको आयोजना गर्न क्यानलाई निर्देशन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमणका क्रममा चीनसँग ऋण सम्झौता नगर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आज सिंहदरबारमा आसन्न चीन भ्रमणबारे पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीसँग गरेको परामर्श बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले यसपटकको चीन भ्रमणमा ऋण सम्झौता नगर्ने बताउनु भएको जानकारी दिनुभएको छ। पूर्व प्रधानमन्त्री खनालले चीनसँग अहिले ऋण सम्झौता नगरे पनि चीनसँग कहिले ऋण नै लिनु हुँदैन भन्ने नीति बनाउन लागेको हो भने आपत्तिजनक हुने आफूहरूले प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनु भएको छ। बैठकमा प्रधानमन्त्री ओली यही मङ्सिर 17 गते चीन भ्रमणमा जाने विषयका बारेमा छलफल गरिनुका साथै अन्य राजनीतिक घटनाक्रमका बारेमा समेत छलफल भएको बताइएको छ। 5 दिने कम्बोडिया भ्रमणमा रहनुभएका सभामुख देवराज घिमिरेले कम्बोडियाका प्रधानमन्त्री सन्देश हुन माटेन र माथिल्लो सदन सिनेटका अध्यक्ष सन्देश हुन सेनसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। कम्बोडियाको पिस प्यालेसमा भएको सो भेटवार्तामा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्त्वपूर्ण विषयहरूमा छलफल भएको सभामुख घिमिरेको सचिवालयले जनाएको छ। भेटमा सभामुख घिमिरेले नेपालको बुद्धको जन्मस्थल लुम्बिनी र कम्बोडियाको अङ्गकोरबाट हिन्दू राष्ट्र बौद्ध सम्पदाहरूलाई प्रवर्धन गर्न प्रत्यक्ष हवाई सेवा सुरु गर्नुपर्नेमा जोड दिनुभएको बताइएको छ। यसले धार्मिक पर्यटन र सांस्कृतिक आदान प्रदानलाई थप प्रोत्साहन गर्ने सभामुख घिमिरेको विश्वास छ। नेपाल र कम्बोडिया बीच 2075 सालमा नै हवाई सम्झौता भएको थियो। भेटमा दुवै देशका नागरिकबीच आदान प्रदानका कार्यक्रमलाई बढुवा दिने बारे पनि छलफल भएको बताइएको छ। सभामुख घिमिरेले नेपाल भ्रमणको लागि कम्बोडियाका प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा समेत दिनुभएको छ। भेटलाई दुई देशबीचको आर्थिक, सांस्कृतिक र कूटनीतिक सहकार्यलाई थप सुदृढ बनाउने महत्त्वपूर्ण अवसरको रूपमा हेरिएको छ। 5 सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गर्दै कम्बोडियाको राजधानी नोमपेन्ह पुगेका सभामुख घिमिरेले हिजो सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रमा सम्बोधन गर्नुभएको थियो। सभामुख भोलि साँझ स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले पनि हिंसा, अपमान र विभेद महसुस गर्न नपर्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। आज हिंसा रहित समाज निर्माणको उद्देश्यसहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भ कार्यक्रमको अवसरमा शुभकामना दिने क्रममा सो कुरा बताउनु भएको हो। 10 डिसेम्बरसम्म विश्वभर चल्ने यो अभियान नेपालमा हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि एकबद्धता भन्ने नाराका साथ 16 दिने अभियान सुरु समेत गरिएको छ। उहाँले सो अभियानलाई सबैको संयुक्त प्रयासबाट अगाडि बढाउन जरुरी रहेको भन्दै एउटा मेसिनलाई यन्त्र ठान्ने दास युग, महिलालाई वस्तु ठान्ने सामन्ती युगबाट हामी अहिले चेतनागत, मान्यतागत, संवैधानिक कानूनी हिसाबले र व्यवहारिक हिसाबले आधुनिक समानतामूलक शान्तिपूर्ण युगमा प्रवेश गरेकाले यसलाई अझ उन्नत बनाउने हाम्रा प्रयास जारी रहेको बताउनु भएको छ। यस अभियानले हामी सबैलाई सभ्य हिंसारहित समाज निर्माण गर्न महत्त्वपूर्ण योगदान दिने विश्वास समेत प्रधानमन्त्री ओलीको रहेको छ। नेपालको मन्त्री परिषद बैठकले 2075 मङ्सिर 2 गते नेपालमा सामाजिक चेतना सहित लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्न सबै निकायलाई आह्वान समेत गरेको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको सुविधा सम्पन्न नयाँ भवनको शिलान्यास गरिएको छ। आज उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले उक्त भवनको शिलान्यास गर्नुभएको हो। अस्पतालको बन्न लागेको आधुनिक र सुविधा सम्पन्न भवन दक्षिण कोरिया सरकारको आर्थिक सहयोगमा निर्माण हुन लागेको हो। भवनको शिलान्यास गर्दै मन्त्री सिंहले यस अस्पतालले नेपाल र दक्षिण कोरिया बीचको सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गर्नुभएको छ। अस्पतालले उपत्यकाको सम्पर्कबाट टाढा र विकटका नागरिकको स्वास्थ्य उपचारमा टेवा पुग्ने उहाँको भनाइ छ। उहाँले नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल क्लिनिकका रूपमा सुरु भएको स्मरण गराउँदै सुविधा सम्पन्न र आधुनिक अस्पतालको रूपमा स्थापित भएकोमा खुसी व्यक्त गर्नुभएको छ।
हाम्रो चाहिँ मित्र राष्ट्र दक्षिण कोरियाको सहायतामा यो चाहिँ चल्दै आएको चाहिँ जुन हस्पिटल हो, यो हस्पिटलमा अझ यसमा चाहिँ गुणस्तरीय यो चाहिँ जुन स्वास्थ्य सेवा दिनको लागि अझ विस्तार गर्ने क्रममा यो चाहिँ नयाँ भवन आज चाहिँ शिलान्यास भएको चाहिँ छ। र म आयोजक समितिलाई मलाई निमन्त्रणा गरेर जुन यो एउटा चाहिँ जुन सम्मान तपाईँहरूले चाहिँ दिनुभएको छ, यो चाहिँ आजको यो चाहिँ जुन यो फाउन्डेसनले कार्यक्रममा मलाई चाहिँ सहभागी गराउनु भयो, त्यसको लागि म चाहिँ भित्र हृदयदेखि नै आभार प्रकट गर्न चाहिँ चाहन्छु। यो खास गरेर अब हस्पिटल यो चाहिँ एउटा चाहिँ सानो क्लिनिकबाट चाहिँ सुरु भएर यो चाहिँ हस्पिटलको रूपमा लिएको छ र त्यसमा पनि अझ चाहिँ सेवालाई चाहिँ यो स्वास्थ्य सेवालाई चाहिँ विस्तार गर्ने क्रममा आवश्यकता अनुसार यो चाहिँ नयाँ आधुनिक एउटा हस्पिटल भवन चाहिँ बन्दैछ। तपाईँ हामी सबैले एउटा कुरा के महसुस गर्नुपर्छ भन्दाखेरि यो स्वास्थ्य भन्ने कुरो कस्तो रहेछ भन्दाखेरि बिरामी नभइकन चाहिँ स्वास्थ्यको चाहिँ यो चाहिँ महत्त्व चाहिँ नबुझ्ने रहेछ हामीले।
अस्पतालको सेवाले सर्वसाधारण नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र भक्तपुर तथा आसपासका जिल्लाका आर्थिक रूपमा कमजोर नागरिकका लागि विशिष्टीकृत स्वास्थ्य सेवामा पहुँच गराउने विश्वास लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा प्रणालीमा विश्वास निर्माण गर्न सक्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले स्वास्थ्य सेवा प्रणालीलाई विश्वासिलो बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले स्वास्थ्य प्रणालीलाई जिम्मेवार र जवाफदेही बनाउँदै लैजान आवश्यक रहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य प्रणालीलाई थप वैज्ञानिक बनाउनु पर्ने पनि बताउनु भएको छ। उहाँले स्वास्थ्य अनुसन्धान गर्ने कामले लाखौं मानिसहरू प्रभावित हुने भन्दै अनुसन्धान गर्दा नैतिक अभ्यासको महत्व बुझ्न जरुरी रहेको उल्लेख गर्नुभएको छ। उहाँले स्वास्थ्य अनुसन्धान प्रयासहरू सुधार गर्ने यात्रा जारी रहेको बताउनु भएको छ।
Research ethics are the core of building trust in healthcare system, ensuring the well-being of research participants and advancing scientific knowledge in a responsible and accountable way. The work we do in health research impact the lives of millions of people, and we have to make sure that the work is conducted with the highest ethical standard. In this regards, this conference plays an indispensable role in fostering the highest and standard of research ethics. In Nepal, we understand the importance of ethical practices in conducting health research. Nepal Health Research Council is playing an important role in maintaining the highest ethical standards, ensuring that our research meets International standards just a few years ago. NHRC received
मन्त्री पौडेलले नेपालमा स्वास्थ्य अनुसन्धानको भविष्य आजको कामले निर्धारण गर्ने बताउनु भएको छ। नैतिक, जिम्मेवार र समावेशी अनुसन्धान वातावरण सिर्जना गरी एक भएर काम गर्न आह्वान गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सरकारले ऋण लिन नहुने बताउनु भएको छ। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले आज सो कुरा बताउनु भएको हो। उहाँले बीआरआई परियोजना अनुदानमा लिनुपर्ने धारणा कांग्रेसको रहेको समेत स्पष्ट पार्नु भएको छ।
भन्दा पनि हामी ग्रान्ट चाहिँ हो, लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा हामी तयार छौँ। दुई देश मित्र, भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जानु बुझ्यो भने हामी चाहेर भने त हुन्छ हुँदैन, त्यो सल्लाह गर्नुपर्छ।
सभापति देउवाले चीन मित्र राष्ट्र भएकाले नेपालको हितमा चीन सधैँ रहने र यो भ्रमणले दुवै देशबीचको सम्बन्ध बलियो बनाउनेमा आफू विश्वस्त भएको बताउनु भएको छ। उहाँले नेपाली कांग्रेस पार्टीका साथीहरूलाई समेत वर्तमान परिस्थितिमा सबैजना मिलेर अघि बढ्नका विकल्प नरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बारेमा सञ्चारकर्मीको जिज्ञासालाई सम्बोधन गर्दै उहाँले बीआरआई परियोजना ऋणमा नभई अनुदानमा भए स्वीकार गर्ने र सोही अनुरूप प्रधानमन्त्रीलाई चीनसँग आग्रह गर्न समेत बताउनु भएको छ। स्वर्गीय अरविन्द ठाकुरको प्रगतिमा अनावरण गर्न लोहानामा आइपुग्नु भएका देउवाले ठाकुरले लोहनाका एक अधिकारीका लागि जेलनेल भोगेको स्मरण गराउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक अस्थिरताका कारण निर्माण व्यवसायी लगायत अन्य व्यवसायीहरू मारमा परेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल निर्माण उद्योग परिषदको कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक अस्थिरताको कारण स्थायी सरकार बन्न नसक्दा निर्माण उद्योगमा समस्या परेको बताउनु भएको छ। उहाँले हरेक 3 देखि 6 महिनामा सरकार परिवर्तन हुने र बजेटमा निर्माण आयोजनाहरू आफू अनुकूल थप्ने तथा पुराना आयोजनाहरूलाई बजेट नहाल्ने हुँदा निर्माण क्षेत्रले भुक्तानीको समस्या भोग्नु परेको उल्लेख गर्नुभएको छ। उहाँले राजनीतिक स्थिरता हुँदा नीतिगत स्थिरतासँगै उद्योग व्यवसायमा समेत सकारात्मक असर पर्ने बताउनु भएको छ। उहाँले नेपाली युवा बाहिर जाने र नेपालमा विदेशबाट आएर काम गर्ने वातावरण बनेको बताउनु भएको छ। उहाँले मुलुकभित्र पर्याप्त मात्रामा सामर्थ्य भए पनि मुलुकले सामर्थ्य सामना गर्न सक्ने राज्य कमजोर बनाइएको बताउनु भएको छ।
जबसम्म राज्य बलियो हुँदैन तबसम्म देश बनाउन गाह्रो हुन्छ। त्यही भएर मैले के भन्दै गर्दछु भन्दाखेरि कुनै पनि देशको विकास र समृद्धि त्यति बेला सम्भव हुन्छ जति बेला राज्यसँग तीनवटा चिजको संयोजन भएको हुन्छ राजनीतिमा: Visionary leadership, strong political party, political stability. यो तीनवटा चिज दिन सक्ने नेपालका पार्टीहरू कुन हुन् भनेर भन्दाखेरि दुईटा पार्टीले त्यो दिन सक्दछन् चाह्यो भने। एउटा नेकपा एमाले हो, अर्को नेपाली काङ्ग्रेस हो। यो सत्य बताउँदाखेरि मान्छेलाई के लाग्न थाल्यो भन्दाखेरि शङ्कर पोखरेलले त नेपालमा चाहिँ दुई दलीय प्रणाली ल्याउन खोज्यो। लोकतन्त्र एक दलीय दुई दलीय हुँदैन। लोकतन्त्रमा जसले पनि विकल्प दिन पाउँछ, तर विकल्प कसले दिन सक्दछ भन्ने कुरा सोच्ने जनता भयो भने मात्रै देश बन्दछ। अमेरिकामा राष्ट्रपति चुनावमा दुईटा पार्टी मात्रै उठेका थिए त, धेरै उम्मेदवार थिए नि, तर कसैले पनि 0.5% पनि मत कटाउन सकेन दुईटा उम्मेदवार बाहेक।
उहाँले राजनीतिक दल, राजनीतिक नेतृत्वलाई गाली गरेर मात्रै देश नबन्ने उल्लेख गर्नुभयो। उहाँले बहुदलीय व्यवस्थापछि मुलुकमा राजनीतिक स्थायित्व अहिलेसम्म आउन नसकेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता नगर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले यही मंसिर 17 गतेदेखि हुने चीनको औपचारिक भ्रमणबारे आज सिंहदरबारमा पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रमन्त्रीहरूसँगको सामूहिक छलफलमा सो कुरा स्पष्ट पार्नु भएको हो। छलफलमा प्रधानमन्त्री ओलीले चीनसँग कुनै पनि खालको ऋण सम्झौता नगर्ने आशयको अभिव्यक्ति छलफलको क्रममा दिनुभएको कांग्रेस नेता समेत रहनुभएका पूर्व परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले बताउनु भएको छ।
अब आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणको पूर्व सन्ध्यामा यो पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरू समेतलाई आमन्त्रित गरेर गरिएको यो बैठक र छलफल थियो। यसमा प्रधानमन्त्रीज्यूले सबैबाट आफ्नो भ्रमणमा केन्द्रित रहेर सुझाव माग्नु भएको थियो र जसमा दुई देशको बीचको परम्परागत सम्बन्ध सुमधुर रहँदै आएको र आगामी दिनमा यस भ्रमणका सिलसिलामा पनि यसलाई कसरी सघन बनाउन सकिन्छ, सौहार्द बनाउन सकिन्छ, त्यसका बारेमा सबैले आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार उहाँहरूले प्रस्तुत गर्नुभयो।
जस्तो नि त्यहाँ केही बिआरआई लगायतका अरू प्रोजेक्टहरूमा पनि हामीले पहिला कतिपय विषय सहमति पनि गराएका छौँ, ती सबै अगाडि नबढेको स्थिति पनि छ र प्रधानमन्त्रीको तर्फबाट केही नयाँ कुरा पनि गर्ने कि भन्ने खालको पनि थियो। तपाईँहरूसँग दलगत रूपमा पनि छलफल भएको स्थिति थियो, के भन्नुभयो ती विषयमा चाहिँ?
बिआरआई लगायत अन्य कुराहरू पनि छलफलका एजेन्डाहरू रहेको र त्यसमा गृहकार्य भइरहेको कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको।
प्रधानमन्त्रीले भ्रमणको क्रममा चीनको विकासबाट नेपाल कसरी लाभान्वित हुन्छ भन्ने विषयमा समेत छलफल गर्ने जानकारी दिनुभएको उहाँले बताउनु भएको छ। एमाले नेता समेत रहनुभएका पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले विगतमा गरिएका सहमति कार्यान्वयनमा जोड दिने सबै नेताहरूले प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको बताउनु भएको छ।
होइन, यो कुनै ठुलो कुरा छैन। थुप्रै एग्रिमेन्टहरू भएको छन् चाइनासँग हाम्रा पटक पटकको बिचमा। त अहिले चाहिँ नि त्यो एग्रिमेन्टमा भएका कतिपय प्रोजेक्टहरू निर्माण गर्ने इम्प्लिमेन्टेसन फेजमा जानुपर्छ भन्ने नै सबैको धारणा हो। र अहिले अरू बाहिर चर्चा भए जस्तो अनावश्यक कुराहरू छैनन्। नेपालको हित, नेपाली जनताको हितमा, राष्ट्रहितमा हुने कामहरू उहाँले आफूमा गरेर आउँछु पनि भन्नुभएको छ। सबैको कन्सर्न त्यही थियो। त्यसो भए हुनाले यो भ्रमणमा नयाँ एग्रिमेन्टमा जानुभन्दा पनि पुराना एग्रिमेन्टका कुराहरूलाई इम्प्लिमेन्टेसनमा जाने भन्ने कुरामा सबैको एक किसिमको जोड थियो।
प्रधानमन्त्रीको त्यो पुरानो एजेन्डाहरू के के त्यो त भन्नुभयो होला नि त हजुरहरूलाई?
पुरानो एजेन्डा त म उहाँले भन्नु पर्दैन, एग्रिमेन्ट के छ तपाईँहरूले नि डकुमेन्ट खोजेर पढे भइहाल्छ, होइन?
जस्तै
अब एग्रिकल्चरको लागि मोडर्नाइजेसन गर्ने भनेको छ, त्यसमा कसरी गर्ने हो? ट्रान्स हिमालयन तपाईँको चाहिँ कनेक्टिभिटी नेटवर्क अन्तर्गत गर्ने पर्ने कामहरू छन्, जस्तो अब रेलवे लाइनदेखि सडकको विभिन्न हाम्रो नाकाहरू खोल्ने, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने र नेपालको आर्थिक विकास हुने ढङ्गले प्र्याक्टिकल पाटोमा चाहिँ बढी ध्यान दिएर जाने भन्ने कुरा हो। र आज विश्वमा आएको परिवर्तनले नेपाललाई कुनै किसिमको चाहिँ कन्सपिरेसीमा नपरोस् भन्ने कुरामा हामी जम्मै सजग छँदैछौँ। त्यो हिसाबले सबै हाम्रा मित्र राष्ट्रहरूलाई पनि हामी नन अलाइन मुभमेन्टमा लागेको र हाम्रो।
यता पूर्व परराष्ट्र मन्त्री एवं राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले पनि राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ प्रतिबिम्बित हुने गरी चीन भ्रमणमा आफ्नो कुरा राख्न आफूले प्रधानमन्त्री ओलीलाई सुझाव दिएको बताउनु भएको छ। नेपाल प्रहरीका 8 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी र प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवाका लागि सिफारिस गरिएको छ। हिजो बसेको बढुवा सिफारिस समितिको बैठकले नेपाल प्रहरीको जनपद प्रहरी तर्फका 8 जना एसएसपीलाई डीआईजीमा बढुवा गर्न सिफारिस गरिएको प्रहरी अतिरिक्त महानिरीक्षक एवं बढुवा समितिका सदस्य सचिव टेकप्रसाद राईले जानकारी दिनुभएको छ। उहाँका अनुसार एसएसपी ध्रुवराज राउत, भोला बहादुर राउत, गणेश चन्द्र, सिद्धि विक्रम शाह, सुनिल सिंह राठौर, उमा प्रसाद चतुर्वेदी, हिमाल कुमार श्रेष्ठ र डम्बर बहादुर विक डीआईजी बढुवामा सिफारिस गरिएको छ। बढुवा समितिको बैठकको निर्णय अनुसार देहाय बमोजिमको जनपद प्रहरी समूहतर्फको प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई सोही समूहतर्फको प्रहरी नायब महानिरीक्षक पदमा बढुवाका लागि सिफारिस गरिएको सूची नियमावली 2071 संशोधन सहितको नियम 27 को उपनियम 4 अनुसार सो सिफारिस गरिएको जनाइएको छ। यसैगरी नेपाल प्रहरीको जनपद प्रहरी समूहतर्फ 229 जना वरिष्ठ हवलदारहरू प्रहरी सहायक निरीक्षक असई पदमा बढुवाका लागि सिफारिस गरिएको छ। यही मङ्सिर 21 गते जनकपुर धाममा आयोजना हुने राम जानकी विवाह महोत्सव विवाह पञ्चमीको तयारी तीव्र गतिमा अगाडि बढिरहेको महोत्सव व्यवस्थापन समितिले जनाएको छ। विवाह पञ्चमीलाई थप व्यवस्थित, प्रभावकारी र आकर्षण बनाउन प्रचार प्रसारका साथै विभिन्न कार्ययोजनाबद्ध रूपमा सुरु भइसकेको छ। मङ्सिर 21 गते मार्ग शुक्ल पञ्चमी तिथिमा हुने स्वयंवर र वैवाहिक कार्यक्रममा एवं त्यस अघिका विवाह पूर्वका विधि विधानमा सहभागी हुन लाखौंको संख्यामा जनकपुर धाममा आउने श्रद्धालु भक्तजन र साधु सन्तका लागि बास, शौचालय, खानेपानी, सुरक्षा तथा अन्य सेवा व्यवस्थापनका विषयमा तयारी भइरहेको छ। विवाह पञ्चमी महोत्सवका लागि जनकपुर धाममा विभिन्न ठाउँ ठाउँबाट डिस्प्लेका माध्यमबाट महोत्सवका दृश्य विनिमय तथा अवलोकन गराउने, ठाउँ ठाउँमा प्राथमिक उपचार सहितको स्वास्थ्य शिविर राख्ने, बिरामी तथा चोटपटकका शिकार हुनेको उद्धार तथा उपचारका लागि एम्बुलेन्स तथा निजी एवं सरकारी अस्पतालमा निशुल्क उपचारका लागि शय्या व्यवस्था तथा ट्रमा सेन्टर सञ्चालन गरिने भएको छ। औषधि सहित रेस्पोन्स टिम परिचालन गर्ने, विभिन्न स्थानमा खाने तथा अन्य प्रयोजनका लागि पानीको आपूर्ति मिलाउने, अघिल्ला वर्षभन्दा बढी संख्यामा सफाई कर्मी सहित शौचालय व्यवस्थापन गर्ने, सडकबत्तीको व्यवस्थापन गर्ने र सीसीटीभी तथा ड्रोनबाट संवेदनशील ठाउँका गतिविधि निगरानी गर्ने लगायत अन्य कार्यको तयारी भइरहेको जनाइएको छ। संघीय सरकारको सहयोगमा धनगढी उपमहानगरपालिका 18 मा निर्माण हुन लागेको शीत भण्डार अहिले आएर अलपत्र परेको छ। हजारौं किसानहरूद्वारा उत्पादित फलफूल तथा तरकारीलाई चिस्याउन गराउने उद्देश्यले निर्माण गर्न लागि भण्डार 6 वर्षदेखि अलपत्र परेको छ। एक रिपोर्ट।
कैलालीमा 9.25 करोडको लगानीमा 2000 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माणको काम 6 वर्षदेखि अलपत्र परेको छ। जिल्लाको धनगढी उपमहानगरपालिका 18 फुलबारीमा संघीय सरकारको सहयोगमा निर्माण भइरहेको कोल्ड स्टोर निर्माणको काम अलपत्र परेको हो। 2075 मङ्सिर 17 गतेबाट कोल्ड स्टोर निर्माणको काम सुरु गरिएको थियो। काठमाडौँको रुबिना कन्स्ट्रक्सनले 24 महिनाभित्र काम सम्पन्न गर्ने गरी ठेक्का हात पारेको थियो। कोल्ड स्टोर निर्माणको काम समयमै नसकिँदा किसानको तरकारी तथा फलफूल र कृषि उपजले उचित मूल्य पाउन समस्या भएको किसानहरू बताउँछन्। कोल्ड स्टोरको काम समयमै नसकिँदा स्थानीय किसानले उत्पादन गरेका तरकारी र फलफूलहरू कुहिएर नष्ट हुने गरेको छ। धनगढी उपमहानगरपालिकामा उर्मा र फुलबारीका 6 वडा कृषि उत्पादनका लागि महत्त्वपूर्ण वडा हुन्। धनगढीको कृषि उत्पादनलाई मध्यनजर गरेर संघीय सरकारले वडा नम्बर 18 मा कोल्ड स्टोर निर्माण सुरु गरेको हो। 6 वर्ष अघि रुबिना कन्स्ट्रक्सन काठमाडौँसँग 24 महिनामा काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। संघीय आयोजना अन्तर्गत 9,28,57,108 रुपियाँ लागतमा कोल्ड स्टोर निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। तर राज्यले गरेको ठूलो लगानीबाट स्थानीय लाभ लिने अवस्था 7 वर्षसम्म पनि बन्न नसक्नुले स्थानीय किसान निराश छाएको धनगढीका किसानहरू बताउँछन्। कोल्ड स्टोर समयमै निर्माण सम्पन्न नभएपछि 13औं संशोधनसहित 2081 चैत मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने गरी छैटौं पटक म्याद थप गरिएको थियो। तर विभिन्न बहाना देखाएर पटक पटक म्याद थप्दै आएको निर्माण कम्पनीका कारण स्थानीय किसानहरू सेवाबाट वञ्चित भएका छन्। कोल्ड स्टोर निर्माण समयमा नहुँदा स्थानीय किसानले उत्पादन गरेका कृषिजन्य वस्तुहरू संरक्षण गर्न महेन्द्रनगर लैजानुपर्ने बाध्यता रहेको छ। किसानहरूले कोल्ड स्टोरको काम पूरा गर्न स्थानीय र संघीय सरकारले निर्माण कम्पनीलाई बाध्य बनाउन सक्नुपर्ने बताएका छन्। यता धनगढीमा 18 का वडा अध्यक्ष भुवन रिजालले उपमहानगरपालिकाको दबावले नै निर्माण कार्यले गति लिएको दावी गर्नुभएको छ। उहाँले समयमै काम सम्पन्न नगर्ने निर्माण कम्पनीलाई जरिवाना लगाउनु पर्ने दबाब दिएपछि कामले गति लिएको बताउनुभयो। उपमहानगरपालिकाले समयमै काम नसक्ने कम्पनीलाई जरिवाना लगाउन र कालो सूचीमा राख्न दबाब दिएपछि 2080 देखि कामले गति लिएको र निर्माण कम्पनीले थपिएको म्यादभित्रै काम सक्ने बताउँदै आएको वडा अध्यक्ष रिजालको भनाइ छ। 2000 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माणको करिब 85% काम सकिएको संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले जनाएको छ। संरचना निर्माणको काम सकेर उपकरण जडानको काम मात्रै बाँकी रहेको संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका सूचना अधिकारी इन्जिनियर सौरभ कलौनीले जानकारी दिनुभएको छ। उहाँले निर्माण कम्पनीले आगामी चैतभित्र काम सक्नुपर्ने तथा उपकरण जडान र फिनिसिङको काम बाँकी रहेको बताउनुभयो। निर्माण कम्पनीले भवन निर्माणको काम सके पनि भित्री र बाह्य फिनिसिङ तथा उपकरण जडानको काम भने गरेको छैन। कामको ढिलाइका कारण सो क्षेत्रमा उत्पादन भएको तरकारी तथा फलफूलहरू बजार नपाउन्जेलसम्म सुरक्षित राख्नुपर्ने तर शीत भण्डार नबनेका कारणले कुहिएर जाने कारणबाट सो क्षेत्रका किसानहरूले करोडौं घाटा बेहोर्न बाध्य भएका छन्। प्रदेश सरकारको बजेटबाट निर्माण गरिने सो भण्डार सुपरीक्षण नहुँदा र ठेकेदारको लापरवाहीका कारण बन्न नसकेको स्थानीयको ठहर छ। राजनीतिक खिचातानी र सरकारी रवैयाका कारण भण्डारको सही व्यवस्थापन हुन सकेको छैन। ऋण लिएर तरकारी र फलफूल खेती गरेका किसान संरक्षणको अभावमा कुहुँदै गएको खेतीबाट विस्थापित हुने समय नआउला भन्न सकिँदैन। त्यसका लागि प्रदेश सरकार ध्यान जानु जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। सरकारले सुन चाँदीमा लाग्ने भन्सार महसुल घटाएसँगै सुनको भाउ आज एकै दिन 15,900 रुपैयाँले घटेको छ। हिजो 1,67,200 रुपैयाँ रहेको सुनको भाउ आज एकै दिन 15,900 रुपैयाँले घटेर 1,51,300 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि कार्तिक 15 गते 1,71,000 रुपैयाँसम्म पुगेको सुनको भाउ कार्तिक अन्तिममा लगातार घटेर 1,60,000 रुपैयाँसम्म झरेको थियो। यस्तै आज चाँदीको भाउ पनि तोलामा 115 रुपैयाँले घटेर 1,845 रुपैयाँ पुगेको छ। मंसिर लागेपछि निरन्तर बढेको सुन चाँदीको भाउ सरकारले आयातमा लाग्ने भन्सार महसुल घटाएसँगै आज एकै दिन ठूलो अङ्कले घटेको हो। सरकारले सुनको भन्सार दर 20%बाट 10% झारेको छ भने चाँदीको पनि भन्सार महसुल दर 15%बाट 10%मा झारेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा कैयौं समयदेखि जारी झडपमा दर्जनौं मानिसपछि विद्रोही दुई साम्प्रदायिक समूहबीच 7 दिनको युद्धविराम घोषित गरिएको छ। गएको बिहिबार बन्दुकधारीहरू नागरिक बस्तीमा छिरेपछि साम्प्रदायिक समूहबीच हिंसा भड्किएको थियो। हिंसामा परी 40 जना मारिएका मध्ये मारिनेमा अधिकांश सिया मुसलमान थिए। जवाफी कारवाहीमा कुर्मम क्षेत्रका बसोबास गर्ने सुन्नी मुसलमानहरूलाई निशाना बनाइएको त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। अफगानी सीमा क्षेत्र स्थित कुर्मम जिल्लामा भूमि सम्बन्धी विवादलाई लिएर सैया र सुन्नी मुसलमानहरू दशकौंदेखि साम्प्रदायिक हिंसामा उत्रिएको सञ्चार माध्यमले जनाएका छन्। प्रान्तीय सरकारका प्रवक्ता एवं मध्यस्थता टोलीका सदस्य मोहम्मद अली सैफले दुवै पक्ष 7 दिनको युद्धविरामका लागि सहमत भएको पुष्टि गरेका छन्। युद्धविरामको अवधिमा कैदीबन्दीहरूको आदान प्रदानका साथै शव एक अर्कालाई हस्तान्तरण गर्ने बताइएको छ। अब खेल समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले महिला नेपाल प्रिमियर लिगको आयोजना गर्न नेपाल क्रिकेट संघलाई निर्देशन दिनुभएको छ। आज धरहरा परिसरमा नेपाल प्रिमियर लिगको ट्रफी अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल प्रिमियर लिगको शुभकामना दिँदै आगामी दिनमा महिला नेपाल प्रिमियर लिगको आयोजना गर्न पनि क्यानका पदाधिकारीसँग आग्रह गर्नुभएको हो। उहाँले क्रिकेट युवा पुस्ताको एउटा सपना र गौरव बनेको बताउनु भएको छ। उहाँले क्रिकेट खेल मात्र नभई राष्ट्रिय जागरुकता अनुशासनको प्रतीक पनि बनेको उल्लेख गर्नुभएको छ।
क्यानका पदाधिकारीहरूले आगामी दिनमा महिला विशेष एनपिएल लिग आयोजना गरोस् भन्ने मेरो इच्छा छ, शुभकामना छ, गर्नुहोस् भन्ने।
खेलकुदको क्षेत्रमा मैले के हो खेलकुद भनेर अबको समयमा व्याख्या गरेर समय धेरै लिइरहनु आवश्यक छ जस्तो लाग्दैन। खेलकुद के हो, विभिन्न विधाका खेलकुद के हुन्, कोही शारीरिक क्षेत्रका, कोही मानसिक क्षेत्रका, कोही मानसिक र शारीरिक दुवैका मिश्रणको रूपमा खेलिने विभिन्न प्रकारका खेलहरू छन्। इन्डोर, आउटडोर सबै प्रकारका सबै खेलहरूप्रति मेरो शुभकामना छ।
प्रधानमन्त्री ओलीले सबै टिमहरूलाई शुभकामना समेत दिनुभएको छ। उहाँले एनपीएलले पर्यटन व्यवसायको पनि प्रवर्धन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। औपचारिक भ्रमणमा प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीन जाने। भ्रमणका क्रममा चीनसँग कुनै ऋण सम्झौता नहुने उल्लेख। सभामुख घिमिरे र कम्बोडियाका प्रधानमन्त्री मानेट बीच शिष्टाचार भेटवार्ता। भेटका क्रममा दुई देशको हितका बारेमा छलफल भएको जानकारी। प्रधानमन्त्रीको चीन भ्रमण उपलब्धिमूलक हुने कांग्रेस सभापति देउवाको भनाई। बीआरआई परियोजना अनुदानमा स्वीकार गर्ने कांग्रेसको ठहर। पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा दुई साम्प्रदायिक समूह बीच झडप, दर्जनौं मानिस हताश भएपछि 7 दिने युद्धविराम घोषणा। र नेपाल प्रिमियर लिगको ट्रफी प्रधानमन्त्रीद्वारा अनावरण। महिला नेपाल प्रिमियर लिगको आयोजना गर्न क्यानलाई निर्देशन। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।